नमस्ते, यहाँहरू सबैमा मेरो नमस्कार। आज पनि मैले तपाईहरूलाई पुरुष र यसका प्रकारहरूको बारेमा केही कुरा जानकारी गराउन गइरहेको छु। आज हामीले सिक्दछौँ पुरुष। पुरुष भनेको के हो त? अब कुनै कुरा भन्ने, सुन्ने वा र कुरा गरिने विषय वा व्यक्तिलाई जनाउने सर्वनाम पदलाई पुरुष भनिन्छ। पुरुष अनुसार वाक्यमा क्रियालाई मिलाएर राख्नुलाई नै पुरुष सङ्गति भनिन्छ। भन्नुको अर्थ हामी जो बोल्ने व्यक्ति छ, जो सुन्ने व्यक्ति छ र जो कुराकानी गरिने विषय वा व्यक्ति छ तिनीहरूलाई नै हामीले पुरुष भनिन्छ। बोल्ने व्यक्ति, अब यहाँ बोल्ने व्यक्ति प्रथम पुरुष भयो, सुन्ने व्यक्ति अथवा श्रोता द्वितीय व्यक्ति भयो, अनि अन्य व्यक्ति वा वस्तु चाहिँ तृतीय पुरुष भयो। अब अनि यस्तै गरेर फेरि क्रियाको के अरे पुरुष अनुसार चाहिँ वाक्यलाई मिलाएर राख्नुलाई नै हामीले पुरुष सङ्गति भनिन्छ। अब जस्तो कि प्रथम पुरुषमा म विद्यालय जान्छु, हामी गृहकार्य गर्छौँ भन्ने दुईवटा वाक्यमा म अनि हामी प्रथम पुरुष भयो, त्यसकारण यी वाक्यहरू प्रथम पुरुषका हुन्। त्यसरी नै द्वितीय पुरुषमा त गृहकार्य गर, तिमी कहिले आयौ, तपाईँ यहाँ आउनुहोस् भन्ने जस्ता वाक्यहरूमा यो त, तिमी, तपाईँ यी भनेका कुराकानी गर्दा सुन्ने श्रोता अथवा सुन्ने व्यक्ति हुन्, त्यसकारणले यी वाक्यहरू द्वितीय पुरुषका वाक्यहरू हुन्। त्यसरी नै तृतीय पुरुष, उसको झोला हरायो, तिनीहरू दाजुभाइ हुन्, ऊ मिहिनेती छ भन्ने यी वाक्यहरू तृतीय पुरुषका हुन्। ऊ, उसको, तिनीहरू, ऊ भन्ने यिनीहरू चाहिँ कुराकानी गर्ने विषय वा व्यक्तिहरू हुन्, त्यसकारण यिनीहरू चाहिँ तृतीय पुरुषका वाक्यहरू हुन्। अब पुरुषका प्रकारहरूतिर जाउँ। प्रथम पुरुष। प्रथम पुरुष अन्तर्गत म, हामी, हामीहरू, आफू, आफूहरू, स्वयं यी सर्वनामहरू पर्ने भए। त्यसरी नै द्वितीय पुरुष अन्तर्गत त, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू, हजुर, हजुरहरू यिनीहरू चाहिँ द्वितीय पुरुष अन्तर्गत पर्ने भए। त्यसरी नै ऊ, उनी, उनीहरू, त्यो, तिनीहरू, यो, यिनीहरू, यी, यिनीहरू, उहाँ, उहाँहरू यी सर्वनामहरू तृतीय पुरुष अन्तर्गत पर्ने भए। यसरी यो बोल्ने व्यक्ति भयो प्रथम पुरुष भयो, यो सुन्ने व्यक्ति भयो द्वितीय पुरुष भयो र यो कुराकानी गरिने विषय वा व्यक्ति भयो, त्यसकारण यिनीहरू चाहिँ तृतीय पुरुष भए। अब हामी पुरुष अनुसार वाक्य कसरी परिवर्तन गर्ने भन्नेतिर लागौँ। प्रथम पुरुषमा म गृहकार्य गर्छु भन्ने वाक्य छ भने त्यसलाई हामीले द्वितीय पुरुष बनाउँदा त गृहकार्य गर्छस् भन्ने बनाउन सकिन्छ। तृतीय पुरुषमा त्यसलाई लैजान भनेको छ भने ऊ गृहकार्य गर्छ। यहाँ म एक वचन भयो, अनि त पनि एक वचन भयो, अनि ऊ पनि एक वचन भयो, अनि एक वचन अनुसार फेरि क्रिया पनि एक वचन भयो, एक वचन भयो, अनि एक वचन भयो। त्यसरी नै अर्को नम्बरमा हामी गृहकार्य गर्छौँ भन्ने वाक्यलाई हामीले द्वितीय पुरुषमा लैजाँदाखेरि तिमीहरू गृहकार्य गर्छौ, अनि तृतीय पुरुषमा लैजाँदाखेरि उनीहरू गृहकार्य गर्छन् बनाउनु पर्यो। अब यहाँ हामी बहुवचन छ, त्यसकारण हामी तिमीहरू यहाँ बहुवचन बनायौँ यहाँ पनि, अनि तृतीय पुरुषमा पनि उनीहरू बहुवचन नै बनायौँ। त्यसरी नै म खेल खेल्छु, तिमी खेल खेल्छौ, ऊ खेल खेल्छ, यहाँ एक वचन छ प्रथम पुरुषमा, द्वितीय पुरुषमा पनि एक वचन भयो, अनि तृतीय पुरुषमा पनि एक वचन भयो। म कविता लेख्छु, तपाईँ कविता लेख्नुहुन्छ, उहाँ कविता लेख्नुहुन्छ। यहाँ प्रथम पुरुषमा म भयो, अनि तपाईँ लेख्नुहुन्छ, उहाँ लेख्नुहुन्छ। हामीले यी पुरुष परिवर्तन गर्दाखेरि लिङ्ग, वचन अनि आदर अनुसार क्रिया के अरे उस कर्ता अथवा सर्वनाम अगाडि जे छ त्यही अनुसार हामीले क्रिया पनि बदल्नुपर्छ। जस्तो कि यहाँ एक वचन भयो, अनि गर्छु पनि एक वचन भयो, यहाँ बहुवचन भयो, गर्छौँ क्रिया पनि बहुवचन भयो, अनि यहाँ फेरि यहाँ तल पनि एक एक वचन भयो, यहाँ पनि एक वचन नै भयो। त्यसरी नै यहाँ एक वचन भयो, अनादर भयो, त्यस कारणले यो क्रिया पनि अनादर भयो, एक वचन भयो। तिमीहरू यहाँ बहुवचन भयो, गर्छौ पनि बहुवचन भयो। अनि त्यसरी यहाँ फेरि तपाईँ भन्ने छ, एक वचन उच्च आदर भयो, त्यसकारण हामीले क्रिया पनि लेख्नुहुन्छ भन्ने उच्च आदरकै क्रिया रोज्यौँ। अनि यहाँ पनि लेख्नुहुन्छ उहाँ भन्ने उच्च आदर भएको कारणले लेख्नुहुन्छ भन्ने पनि उच्च आदरकै क्रिया लियौँ। त्यस कारणले हामीले के अरे अगाडिको सर्वनाम अनुसार क्रियालाई पनि जुन लिङ्गमा छ त्यही लिङ्ग अनुसार, जुन वचनमा छ त्यही वचन अनुसार, अनि जुन आदर छ त्यही आदर अनुसार अथवा जुन कालमा छ त्यही काल अनुसार हामीले पुरुष परिवर्तन गर्नुपर्छ। यसरी हामीले लिङ्ग, वचन, पुरुष, आदर र काल अनुसार वाक्यलाई मिलाएर राख्ने कामलाई नै हामीले पुरुष सङ्गति भनेर भनिन्छ। मैले प्रश्नहरू दिएको छु, जस्तो कि तपाईहरूले यो माथिको पाठ पढिसकेपछि कतिको बुझ्नुभयो त भन्ने कुरा यी प्रश्नहरू गर्दाखेरि तपाईहरूलाई थाहा हुन्छ। यदि बुझ्नुभएको छैन भने यो गर्न आउँदैन र बुझ्नुभएको छ भने गर्न आउँछ। त्यसकारणले तपाईहरूलाई थोरै भए पनि यो प्रश्नहरूले गर्दा पनि फेरि त्यसलाई अझ बुझ्ने मौका मिल्ला भन्ने हिसाबले मैले यहाँ प्रश्नहरू दिएको छु। अब यो कोष्ठकमा दिए अनुसार पुरुष परिवर्तन गर्नुहोस्। म घर गएँ तृतीय पुरुष, हामीले वनभोज खायौँ द्वितीय पुरुष, ऊ ज्ञानी छ प्रथम पुरुष, तिमी पुस्तक पढ्छौ तृतीय पुरुष, त विद्यालय जान्छस् प्रथम पुरुष, त्यो खेत खन्छ द्वितीय पुरुष, तिमीहरू अल्छी गर्छौ प्रथम पुरुष, ऊ गृहकार्य गर्छ द्वितीय पुरुष, उनीहरू मेलापात जान्छन् प्रथम पुरुष। यी वाक्यहरूलाई तपाईहरूले यी कोष्ठमा दिएको निर्देशन अनुसार परिवर्तन गर्नुहोला र यति गर्नुभयो भने तपाईहरूलाई अझै बुझ्न सजिलो पर्छ भन्ने मलाई लाग्छ। र आजको भिडियो चाहिँ मैले यहीँ बन्द गर्न चाहन्छु। अरू पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।